काठमाडौँ उपत्यकाका स्वयम्भू, पशुपति र यो त्रिपुरेश्वरको बाँदरमा हामीले दुईटा खालको रिसर्च गरेका छौँ। एउटा चाहिँ उनीहरूमा कस्तो खालको ब्याक्टेरिया छ भनेर, अर्को चाहिँ उनीहरूको शरीरमा पेटमा कस्तो खालको प्यारासाइट्स छ भनेर। र ब्याक्टेरियल रिसर्चमा युनिभर्सिटी अफ वासिङटनकै लिडरसिपमा भएको रिसर्च हो, जसमा नेपालबाट हामी केही सहभागी छौँ। त्यसमा हामीले यो मार्सा भन्ने ब्याक्टेरिया हामीले पाएका छौँ। सो त्यो मार्सा ब्याक्टेरियाको अर्थ के हो भन्दाखेरि त्यो मान्छेमा एन्टिबायोटिक रेसिस्टेन्स ब्याक्टेरिया हो, जसले गर्दाखेरि हामीलाई जब ब्याक्टेरियल इन्फेक्सन हुन्छ त्यति बेला एन्टिबायोटिक्स हामी दिन्छौँ, त्यसको इम्प्याक्ट कम हुँदै जान्छ अथवा त्यो एन्टिबायोटिक औषधिले काम गर्न छोड्छ सामान्य भाषामा भन्दाखेरि। र त्यो मान्छेमा हुने जुन मार्सा ब्याक्टेरिया छ, यो काइन्ड अफ स्पेसिस, मार्साको चाहिँ स्पेसिस चाहिँ हामीले काठमाडौँ उपत्यकाको बाँदरमा पनि हामीले पायौँ, उनीहरूको स्यालिभाबाट हामीले स्टडी गर्दाखेरि। त्यसको अर्थ के हो भने हामीले बाँदरमा ब्याक्टेरियालाई चाहिँ सारिरहेका छौँ। र काठमाडौँ उपत्यकामा हाम्रो मलमूत्र बागमतीमा जान्छ, बाँदर त्यहीँ पानी खान्छ, हामी पशुपति लगायतको मन्दिरहरूमा हामी खानेकुरा चढाउँछौँ, त्यो खाना हामीसँग कन्टामिनेट भएर गएको छ। त्यसो हुँदाखेरि त हाम्रो सरिराखेको छ भने हामी कोर एरियाभित्र पनि गाई पालन भइराखेको छ, भेडा बाख्रा पालन भइराखेको छ। अलिकति आउटस्कर्ट जाने बित्तिकै त थुप्रो बङ्गुर पालन छ हाम्रो काठमाडौँको, थोरै आउटस्कर्ट जाने बित्तिकै मान्छेको बस्तीको नजिक नजिकै। त्यसले भोलि पर्सि ठुलो प्रकोप ल्याउन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। त्यही पेन्डेमिक र इन्डेमिक जुन डिजिज अथवा जुन जुनोटिक डिजिजहरू छ त्यो त्यहाँबाट कुनै आउटब्रस्ट भएर आयो अथवा त्यो फेरि मान्छेमा सर्न थाल्यो त्यो ब्याक्टेरियाहरू हामीले एडाप्टेसन नयाँ एडाप्टेसनबाट भने त्यो नियन्त्रणभन्दा बाहिर जान सक्ने सम्भावना छ। त्यस कारणले अब यसो भन्दाखेरि किसानहरूलाई, म आफू पनि किसान परिवारबाट आएको हुँदाखेरि केही अप्ठ्यारो त होला, तर मानव बस्ती बस्ने क्षेत्रभित्र यी जनावरहरू पालिनबाट अथवा त्यसलाई स्वस्थकर वातावरण कसरी बनाउने भन्ने बारेमा हाम्रो नगरपालिकाहरूले सोच्न ढिलो भइसक्यो जस्तो लाग्छ।
ए।
र बाँदर चाहिँ हामीसँग धेरै जेनेटिकली एकदमै नजिक प्रजाति हो, उसको रोग हामीसँग छिटो सर्न सक्छ र हाम्रो रोग उसलाई छिटो सर्न सक्छ।
हो।
उसको परजीवी जुन छ इन्टेस्टाइनल परजीवी त लगभग हामीसँग एउटै इन्टेस्टाइनल परजीवी आउँछ। त्यस्तो परिस्थितिमा स्वतन्त्र रूपमा रहिरहेको यो बाँदरहरूको बाट अथवा त्यो वरपर हाम्रो इन्टरेक्सन जुन छ, कुनै दिन अकल्पनीय रोग काठमाडौँमा फैलियो भने भन्ने प्रश्न चिन्ह चाहिँ हामीलाई त्यसले देखाएको छ।
ए।
यो खालको चाहिँ हामीले यो चाहिँ पाएका छौँ।